नेकपा एमाले नयाँ पुस्ता अथवा जेनजी पुस्ताका सवालहरू, मुद्दाहरूलाई लिएर नै अघि बढ्छ, बढी पनि रहेछ र सँगसँगै पनि छ।
हजुर।
तर नेकपा एमालेका विरुद्धमा जेनजीको केही समूह, केही पक्षको लाई उचालेर गरिने क्रियाकलापहरू अथवा लोकतन्त्र विरुद्ध, सङ्घीयता गणतन्त्र विरुद्धमा गरिने क्रियाकलापहरूलाई एमाले उचित ढङ्गले त्यसको चाहिँ प्रतिकार पनि गर्छ, गरि नै रहन्छ।
जस्तै अब एमाले त जिम्मेवार पार्टी होला, युवाहरूको आक्रोश असन्तुष्टि छ, पक्कै पनि मुलुकमा जे अपेक्षा थियो गणतन्त्रपछि त्यो नभएकै हो, बेरोजगारी छ, गरिबी छ, अभाव छ होइन, एकातिर नेताका जीवनशैली, नेताका छोराछोरीको जीवनशैली अर्कोतिर छ, जनताको दैनिकी निकै कारुणिक र दयनीय छ।
हजुर हजुर
यो वास्तविकतालाई चाहिँ यति जिम्मेवार पार्टी जो कि मुलुकको कम्युनिस्ट पार्टीको मूल प्रवाह एमाले जो सत्तामा धेरै पटक पनि गयो, तर त्यो कतिपय चाहिँ एमालेमाथि हुने आक्रमण त त्यो किनभने जसलाई बढी माया गरिन्छ, जसलाई बढी विश्वास गरिन्छ नि उसैप्रति नै असन्तुष्टि व्यक्त गर्छ के एमाले केही गर्छ कि भनेर जनताले अपेक्षा गरेका थिए, अझै पनि गर्छन् होला, तर त्यही कारणले पनि एमालेप्रति असन्तुष्टि व्यक्त गरेको होला जनताले भन्ने भावले पनि त यहाँहरूले त्यो युवाहरूलाई सम्बोधन गर्ने भन्दा पनि प्रतिरोध गर्नेतिरै लागिराखेको देखिन्छ किन?
हजुर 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 हजुर। होइन, युवाहरूलाई त हामीले सम्बोधन नगरेको पनि होइन।
हजुर
नेकपा एमाले नयाँ पुस्ता, जेनजी पुस्ताहरूको मुद्दालाई सम्बोधन गर्ने गरेन आफ्नो साङ्गठनिक पद्धतिमा, विधानमा, राजनीतिक पद्धतिमा समेटेरै समाहित गरेरै लिएर गएको छ। त्यसैले एउटा नेपालको एउटा हाम्रो के भाष्य एउटा गलत बन्दैछ भने अहिलेको जेनजी जो सडकमा देखिने अथवा बेला बेलामा आएर एउटा त्यसका नाममा गरिने कुराले नेपालको समग्र नयाँ पुस्तालाई प्रतिनिधित्व गर्दैन।
हजुर
त्यो कुरो चाहिँ हामीले स्पष्ट रसँग बुझ्नुपर्छ।
हजुर
तर नेकपा एमाले एउटा राजनीतिक र चाहिँ लोकतान्त्रिक पार्टी भएका कारणले हामी मुलुकका सबै समस्याहरूलाई गम्भीरतापूर्वक ल्याएर लोकतान्त्रिक पद्धतिबाट, संवैधानिक बाटोबाट सम्बोधन गर्नुपर्छ भनेर हामी अघि बढेका छौँ र निरन्तर रूपमा नेकपा एमाले त्यसका निम्ति आफ्नो राजनीतिक दर्शन, दृष्टिकोण कार्यक्रममा परिमार्जन र सुदृढ गर्दै गइरहेछ।
हजुर
तर नेपालमा अहिले पछिल्लो समय के भएको छ भने यो चाहिँ कन्सपाइरेसी अथवा घुसपैठ गर्ने अथवा कसैको भावना मनोभावनालाई चाहिँ टेकेर त्यसका नाममा एउटा चाहिँ दूषित मनसायले जुन खालको काम गर्ने गरिएको छ अथवा नेकपा एमालेको नेतृत्व र नेकपा एमालेका विरुद्धमा चाहिँ घृणा पैदा गर्ने काम जुन गरिँदैछ त्यो नयाँ पुस्ताले गर्यो भन्ने मलाई लाग्दैन, जेनजी पुस्ताले गर्यो भन्ने मलाई लाग्दैन।
हजुर हजुर हजुर
त्यो गर्ने भनेको त्योभन्दा बाहिरको तब्का हो र त्यो प्रति नेकपा एमालेको विरोध र चाहिँ के भन्दाखेरि त्यसको चाहिँ प्रति हामीले चाहिँ प्रतिरोध गर्छौँ र गर्ने नै रहेछ।
हजुर हजुर हजुर। पाण्डेज्यू, खास गरी यहाँहरू आफै एउटा मार्क्सवादी स्कुलिङबाट आउनुभएको र जहिले पनि हरेक पार्टी सङ्गठनभित्रको समस्या भनेको बाह्य कारणभन्दा आन्तरिक प्रधान हुन्छ भन्ने यो मार्क्सवादी दृष्टिकोण हो, यहाँ आफै पनि बुझ्नुहुन्छ।
हजुर हजुर हजुर।
आन्तरिक रूपमा मजबुत अनि आन्तरिक रूपमा चाहिँ लोकतान्त्रिक अनि आन्तरिक रूपमा चाहिँ पारदर्शी र जवाबदेही बन्ने हो भने बाहिरका कुनै पनि त्यस्ता अदृश्य शक्तिहरूले एमाले जस्तो सुसङ्गठित पार्टीले गलाउन र ढलाउन सक्ने कहीँ आँट हुन्छ त? हुँदैन। तर किन एमाले कमजोर भइरहेछ?
होइन, छैन। अहिले नेकपा एमाले त्यति कमजोर पनि छैन।
हजुर
नेकपा एमाले आफ्नो चाहिँ ताकत र क्षमतालाई भ्याएसम्म तपाईँले देखिसक्नु भने अहिले मुलुकमा कुनै राजनीतिक दौडामा, राजनीतिक क्रियाशीलतामा छ भने नेकपा एमाले मात्रै छ, जसले निश्चित आफ्नो अडान दृष्टिकोण लिएर आफ्नो राजनीतिक गतिविधि गरिरहेछ।
हजुर
सायद त्यही भएर पनि चाहिँ नेकपा एमालेमाथिको प्रहार हुन सक्छ। तर हामी के हो भने हामी नेकपा एमाले नेपालको राजनीतिक आन्दोलन र इतिहास र नेकपा एमालेको नेतृत्व अहिलेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओली आजको लडाइँ र आन्दोलनबाट उठेको मान्छे होइन नि त।
हजुर
14-15 वर्ष चाहिँ जेल बसेर लोकतन्त्रका निम्ति, मानवाधिकारका निम्ति समर्पण र त्याग गरेर आएको नेतृत्व र यो लामो इतिहास बोकेको पार्टी हो।
हजुर
त्यसैले हामी कसैको विरुद्धमा घृणा पैदा गर्ने पक्षमा नेकपा एमाले छैन, गर्दैन। तर नेकपा एमाले के कुरामा चाहिँ दृढ छ भने यो समृद्धिको मार्ग, राष्ट्रियताको मार्गमा हामी कसैसँग चुक्ने र झुक्ने अवस्थामा पनि हामी हुँदैनौँ।
हजुर। एउटा कुरा हजुर पाण्डेजी, हजुर मैले यहाँनिर जोडेँ, जस्तै एउटा सत्य कुरा के हो भने आम जनताले स्वीकारे विषय हो।
त्यसलाई हजुर
नेपालका अतिक्रमित भूमि यदि कसैले खोजेको हो भने त्यो केपी ओलीले मात्रै खोजेको हो। यो इतिहासमा सत्य सिद्ध भइसकेको कुरा, यो जुनसुकै बैरी आए पनि अस्वीकार गर्ने स्थिति नै छैन।
हो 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 हजुर
त्यति एउटा शक्तिशाली राष्ट्रवादी नेता जो 72को भूकम्पको बेलामा नि होइन, खास गरी भारतसँग चाहिँ पौठी जोरी खेल्न सक्ने त्यस्तो दर्बिलो आँट भएको एउटा चाहिँ त्यस्तो लोकप्रियता कमाएको, हिजोका जेएनजीहरूले चाहिँ केपी ओली जिन्दाबाद भन्दै सडकमा उर्लिएका ती घटनाहरू थिए। आज त्यो केपी ओली 72 सालको केपी ओली तपाईँ 82 सालमा आउँदा त उल्टो पुल्टो जस्तो देखियो त, अनि हिजो चाहिँ जिन्दाबाद भन्ने जेएनजीहरू आज मुर्दाबाद भन्ने अवस्था बने।
हजुर होइन
यो त काहीँ न काहीँ कमजोरी त भयो नि, कमजोरी नभएर त यो समस्या आउन्न।
होइन होइन, मलाई लाग्छ त्यस्तो चाहिँ नै कमी कमजोरी नै नभएको भन्ने चाहिँ होइन, अपेक्षा अनुसारको काम नभएको कुरा हुनसक्छ।
हजुर
किनभने नेपालको आफ्नै सामर्थ्य कति हो, हामी भूराजनीतिक रूपमा कहाँ उपस्थिति छौँ, हाम्रो समृद्धि विकास सुशासनको चाहिँ नि क्रमबद्धताको अध्ययन हामीले गरेर विश्लेषण गरेर अघि बढ्नुपर्छ होइन।
हजुर हजुर
यसमा हामी एउटा कुरा के हो भने एकाङ्की ढङ्गले विश्लेषण व्याख्या गरेर अघि बढ्यौँ भने हामी ठिक ठाउँमा पुग्दैनौँ।
हजुर
मार्क्सवादी दृष्टिकोण विचार भनेको के भने ठिक परिस्थितिमा ठिक ढङ्गले वस्तुगत विश्लेषण गरेर त्यसको निचोडबाट अघि बढ्ने हो।
हो, ठिक विश्लेषण गर्नु पर्यो, वस्तुगत विश्लेषण। हजुर
त्यसैले अहिलेको परिवेश भनेको के हो भने नेकपा एमाले राष्ट्रियता, गणतन्त्र, सङ्घीयता, लोकतन्त्रका पक्षमा जुन चट्टानी अडान लिएर अघि बढेको छ त्यो नै अहिले नेकपा एमाले प्रतिको प्रहार हो।
हजुर,
र त्यसका विरुद्धमा खटिने भने के हो भने हामीले स्पष्ट देखेका छौँ राजावादीहरू अथवा अन्य चाहिँ अमुक अमुक पक्षहरूको चाहिँ चलखेल छ।
त्यो स्वाभाविक हुन्छ।
तपाईँले अघि भने चाहिँ
एउटा लोकतान्त्रिक व्यवस्थामा प्रतिस्पर्धा हुन्छ, विरोधीहरू हुन्छन्, विपक्ष सहमत हुन्छ होइन, असहमति हुन्छ, यो स्वाभाविक नै हो।
हजुर हजुर
एउटा कम्युनिस्ट पार्टीभित्र झन् र कम्युनिस्ट पार्टीमाथि यो हुनु झन् स्वाभाविक नै हो, किनकि कम्युनिस्ट पार्टी भनेको सङ्घर्षशील सङ्गठन हो। तर सर, गएको 10 वर्षमा त यहाँको पार्टी अध्यक्ष 65 महिना प्रधानमन्त्री हुनुभयो, ठुला ठुला सपना पनि लिनुभयो।
हजुर हजुर
त्यो सपनाभित्र नारा खास गरी ओलीले नै रचना गरेको जुन सुखी नेपाली समृद्ध नेपाल कति मिठो छ होइन, त्यसका अभ्यासहरू पनि भए। तर हामीले काम गर्ने भन्दा बढी चाहिँ मुख चलाउन थाल्यौँ, अनि जसले गर्दा जनतामा बढी इरिटेसन भयो कि
होइन, काम पनि भयो भने हामीले आज त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान होइन चर्चा होइन।
कामभन्दा हामी धेरै चाहिँ चर्चा धेरै गऱ्यौँ कि। हजुर
अब यो एक मैले अघि भने नि नेपालको सामर्थ्य के थियो भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। त्यो सामर्थ्यलाई बुद्धिमत्ता ढङ्गले राजनीतिक ढङ्गले सुदृढ गर्न सकिने एउटै मात्र नेता भनेको केपी ओली हो।
हजुर हजुर,
जुन कुरा हामीले देख्यौँ नि आज सुरुङ मार्गको कुरा चर्चा गर्दै गर्दा मान्छेहरूले चाहिँ नि के भन्दाखेरि बन्छ र भन्थ्यो नि त, आज त नागढुङ्गा चाहिँ नि अवस्था बन्यो।
आज बढ्ने हो, यो त स्वाभाविक नै हो। राष्ट्रिय गौरवको आयोजनामा केपी ओलीको पालामा धेरै भएका छन्।
त्रिभुवन विश्वविद्यालयको टियुको क्रिकेट मैदान अब बन्न 6 महिना ढिलो लाग्यो होला, तर आज बन्यो नि त।
हो हो
राष्ट्रिय एउटा अन्तर्राष्ट्रिय पहिचान दिने हामीले बनायौँ, धरहरा हामीले उठायौँ, भूकम्पमा त्यत्रो भएको क्षतिलाई पुनर्निर्माण गऱ्यौँ।
हो,
आज निर्माणको काममा ढिलासुस्ती हुने कुरा छ, त्यसमा हामीले सुधार्नुपर्छ, कुनै त्यो विकल्प छैन।
हजुर छ,
तर यस सबैको कुरा पछाडि मैले भने नेपालको विद्यमान सामर्थ्यलाई सुदृढ ढङ्गले, वैज्ञानिक ढङ्गले, विद्वत ढङ्गले परिचालन गर्ने नेतृत्व नेकपा एमाले हो र नेकपा एमालेको नेतृत्व केपी ओली नै हो। त्यसैले त्यो ढङ्गले प्रयोग भएको हो।
हजुर
जुन कुरा चाहिँ नि हामीलाई चाहिँ के भन्दाखेरि केही सबै कुरा सबैलाई चित्त बुझ्छ त भन्न सकिँदैन।
बुझ्दैन, सबैलाई बुझ्दैन, त्यो सापेक्षमा बुझ्ने कुरा हो।
अब त्यो नबुझेको कुराले गर्दाखेरि हजुर
हजुर पाण्डेज्यू, मैले यहाँनिर ठ्याक्कै रोकेँ फेरि यहाँलाई।
हजुर
जस्तै नेकपा एमाले लोकतान्त्रिक शक्ति हो, लामो समयको एउटा सङ्घर्षबाट स्थापित, मदनले जन्माएको सबैभन्दा चुस्त सङ्गठन, प्रतिबद्ध कार्यकर्ता भएको पार्टी, जसलाई कसले डगमगाउन सक्दैन।
हो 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 हजुर
2079 को निर्वाचनमा 28 लाख बढी मत ल्याएर 10वटा शक्तिलाई चाहिँ किनारा लगाइदिएको हो। तर यति ठुलो शक्ति, यति लोकतान्त्रिक पार्टीभित्र फेरि विभिन्न नामका भोलिन्टियर्स बनाएको छ, कहिले के बनाएको छ, यो लडाकु सङ्गठन बनाएको छ, यो के बनाएको यो जनताले बुझ्नै सकेनन्, त्रसित छन्, भयभीत छन्, किन
यो लडाकु भिड्ने सङ्गठन, यो भिड्ने सङ्गठन पनि होइन एउटा।
के हो सर यो? हजुर
यसलाई के भने अहिले जसरी नेकपा एमालेको नेतृत्व, नेकपा एमालेमाथि, नेकपा एमालेका नेताहरूको चाहिँ सम्पत्तिमाथि, नेपालका चाहिँ औद्योगिक प्रतिष्ठानहरूमाथि, पार्टी कार्यालयमाथि जसरी चाहिँ आक्रमण भइरहेछ, त्यसको चाहिँ सुरक्षा गर्नु पनि एउटा चाहिँ जिम्मेवारी, नैतिक दायित्व नेकपा एमालेको पनि पर्छ र त्यो हो।
हजुर
र भोलि निर्वाचन परिचालनमा सुरक्षालाई भोलि हुने चाहिँ राजनीतिक परिचालनमा हुने सुरक्षालाई समेत मध्यनजर गरेर शान्तिपूर्ण ढङ्गले, शान्तिपूर्ण,
सर यहाँहरूले हिजो माओवादीले गठन गरेको एउटा त्यो सैन्य अर्धसैन्य शैलीको एउटा वाइसेल भन्ने थियो, त्यस्तै यहाँहरूले पनि बनाइराख्नु भएको छ।
त्यस्तो होइन, हामी यो शान्तिपूर्ण दस्ता हो, यो शान्तिपूर्ण दस्ता हो,
यो त यस्तो दस्ताले त आतङ्क सिर्जना गर्दैन सर, आतङ्क सिर्जना।
होइन होइन होइन, यो जनतालाई सुरक्षा प्रदान गर्ने नागरिकहरूको चाहिँ नि स्वतन्त्र र शान्तिपूर्ण चाहिँ नि एउटा मोर्चा हो, सङ्गठन हो।
हजुर हजुर।
हजुर,
ए भनेपछि यो शान्तिपूर्ण मोर्चा हो, सङ्गठन हो, जनताको हितका लागि काम गर्छ भन्ने कुरा यहाँहरूको निष्कर्ष हो।
एकदमै जनताको सुरक्षाका निम्ति नेकपा एमाले सोचेरै यो अघि बढाएको हो।
तर जनता त्रसित छन्, अब जनतालाई पनि यो बुझाउन यहाँहरू चाहिँ लागि पर्नु होला।
छैन छैन, जनता त्रसित छैन। जनता त्रसित भएको भए नेकपा एमाले अहिले देशव्यापी रूपमा जुन राजनीतिक अभियान गरेको छ, पचासौँ लाख मान्छेहरू त जोडिसक्यो नि, जनतासँग त्यो छैन।
हजुर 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 हजुर।